मेरो पनि टाइटल यही नै हुन्छ, आखिर निर्जला र चिजको सम्बन्ध के भनेरै टाइटल राख्छु म।
हजुर हजुर हजुर।
ओके, प्रश्न पनि यही हो तपाईँलाई अहिले, सम्बन्ध के, निर्जला र चिजको सम्बन्ध के?
मैले अघि नै भनिसकेँ, हामी एउटा साङ्गीतिक जोडी।
साङ्गीतिक जोडी मात्रै।
हजुर
ओके, कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामी अडियन्सको कति धेरै मागहरू चाहिँ पुरा गर्छौँ क्या, हामी इच्छाहरू पुरा गर्छौँ।
हजुर हजुर
कहिलेकाहीँ तपाईँ कुनै टुक्का चल्यो, यो टुक्कामा एउटा गीत आइदियोस् भनेर हामी फुल गीत पनि निकाल्छौँ होइन।
हजुर हजुर हजुर
कतिले मुभी निकालिरहेका छन् होइन। हामी त दर्शक हाम्रो लागि त भगवान् होइन, उहाँको इच्छा चाहना हामी पुरा गर्न खोज्छौँ नि त।
एकदम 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 एकदम
अनि उहाँहरूले चाहिँ यहाँहरूलाई चाहिँ दुईजनालाई चिज र निर्जलाजीलाई चाहिँ लाइक रियलमा पनि देख्न पाए हुन्थ्यो, अथवा रियलमा पनि भइदिएको भए हुन्थ्यो, रियलमा पनि कस्तो राम्रो जोडी रियलमा भइदियोस् भन्ने चाहना धेरैको रहेको छ क्या, सम्भावना छ।
धेरै एकदम एकदम धेरैले भन्नुहुन्छ त्यस्तो होइन। अब यस्तो हामी एउटा पारिवारिक मान्छे, एउटा समाजमा जोडिएर बसेको मान्छे, परिवारमा बसिसकेपछि परिवारको पनि इच्छा आकाङ्क्षाहरू हुन्छन्, धेरै हुन्छन्, उहाँहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। र तपाईँ कुनै तपाईँको साथी महिला मित्रसित हिँड्नु भएको छ भने अनि मैले भन्न पाउँछु, मैले पनि ओहो कस्तो राम्रो जोडी, दुईजना सुहाउँदो रहेछ, बिहे गरे नै हुन्थ्यो भन्न पाउँछु होइन। दर्शक श्रोताले पनि भन्न पाउनुहुन्छ।
सम्भावना छ रियलमा जोडी हुने, एक हुने सम्भावना के छ
त्यस्तो सम्भावना तत्कालै छैन।
भविष्यमा?
भविष्य कुरा अपरझट त्यस्तो पर्न पनि सक्छ है, तर भविष्य कसैले पनि देखेको छैन।
भविष्य कसले देखाएको छ र?
तर त्यस्तो अहिले चाहिँ त्यस्तो हाम्रो सम्बन्ध होइन भन्न चाहन्छु म।
सरी टु से यो जातमा गयो नभन्नु होला है, भन्छन् मतवाली चाहिँ सिधा हुन्छन् भन्छन् नि होइन, तर तपाईँ चाहिँ जे होस् पछिल्लो समय चाहिँ बाठो हुनुभएछ।
हजुर हजुर,
सम्बन्ध के हो खोल्न पनि चाहनु भएन, भविष्य जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। यस्तो अब पहिला चाहिँ म एकदमै कम बोल्थेँ, अलि अब अहिले चाहिँ हरेक प्रश्नहरू तेर्सिने भएको कारणले चाहिँ बोल्नै पर्छ अझ बानी पऱ्यो, सिकायो समयले।
बानी पर्यो।
अझै भनौँ यो कलाकारिता क्षेत्रमा लागेपछि कलाकारिताले धेरै कुरा सिकायो मलाई चाहिँ। बोल्न पनि म एकदमै पहिला एकदम कम बोल्ने मान्छेभित्र पर्छु र अहिले धेरै कुरा बोल्न सिकायो, धेरै कुरा दुःख सुख सिकायो, त्यही भएर खुसी छु अहिले चाहिँ जे होस्।
ओके, सो त्यो कुरालाई धेरै अब नजाउँ, अब हामी अगाडि बढौँ।
हजुर हजुर
तपाईँले यता कता एउटा इन्टरभ्यूमा एउटा शब्द बोल्नु भएको रहेछ, त ठ्याक्कै मैले त्यो शब्द बिर्सेँ, लट के सिङ्गर भनेर चिन्छ भन्नुभएको चाहिँ, लन्ठो सिङ्गर।
हजुर। ए लन्ठु ल।
त त्यो लागेन है, अहिले त बाटो हुनुभएछ।
अनि त्यो पनि यस्तो बुझाइमा फरक परेको हो। किन भन्दाखेरि एउटा साह्रै संसारमा चाहिँ दोहोरी लाइभ दोहोरी भएको बेलामा चाहिँ हाम्रो ग्रुपमा दोहोरी भएको थियो। त्यसमा चाहिँ हामी तिजको समयमा एउटा घरायसी विषयवस्तुमा दोहोरी गाउँ भन्ने हिसाबले चाहिँ दोहोरी गाएको। त्यसपछि चर्चित लोकदोहोरी गायक हाम्रो रेशम निर्दोष पनि हुनुहुन्थ्यो। म चाहिँ उहाँको बाउ बने, उहाँ चाहिँ मेरो छोरा। त्यसपछि मिना बुढाथोकी हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका, अनि उहाँ चाहिँ मेरो बुहारी। त्यो विषयमा गीत गाएको। उहाँले चाहिँ छोराले चाहिँ बुहारीलाई भगाएर लिएर आयो, अब बाउको कर्तव्य त अब त्यसै सोध्दै नसोधी ल्याएपछि त गाली गर्नु पऱ्यो भनेपछि चाहिँ मैले छोरालाई चाहिँ लन्ठु भने, उल्टो मलाई पऱ्यो क्या, आफूले खनेको खाल्टोमा आफै परियो पऱ्यो, तर राम्रै खाल्टोमा परियो।
आफै परियो। कहिलेकाहीँ यस्तो भन्छ रियल लाइफमा पनि, त्यो गीतमा भयो होइन, जिन्दगीमा कहिलेकाहीँ हुन्छ नि कसै अरूलाई फसाउँछ भने आफू फँसिएको छ,
हजुर हजुर। त्यस्तो छैन, मैले अहिलेसम्म त्यस्तो कसैलाई फसाउने जालझेल गर्ने चाहिँ गरेको छैन।
तपाईँको लाइफमा भएको छ,
मेरो लाइफमा भएको छ, एकदम एकदम भएको छ, 2-3
फसाउन खोजिया छन्? जस्तै तपाईँ त अब जस्तै मैले चिनेको पनि धेरै भयो यहाँलाई, टु बी अनेस्ट होइन, लामो समय भइसक्यो चिनेको, अनि यहाँसँगको मेरो भेट मात्र यो थर्ड हो होइन, तर यहाँसँगको मेरो कुरा त लामो हो नि त।
हजुर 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 हो हो हजुर
तपाईँको नेचर लाइक एकदम सादा सिम्पल छ, मैले बुझेको है, अब भित्री रूपमा के छ मलाई थाहा छैन, किन यहाँ देखाउने र मान्छेहरूको त होइन बेग्लै हुन्छ नि त।
एकदम एकदम हो
मिडियामा आउँदाखेरि शालीन बन्ने देखेको छु क्या मैले होइन।
हजुर हजुर
सो तपाईँलाई त मैले शालीन रूपमा चिनिरहेको छु नि त, अनि यस्ता मान्छेले किन फसाउन खोज्लान् र कसैले?
हजुर। कसैको अब उद्देश्य नै त्यही हुन्छ कि सोझा सिधा मान्छे चाहिँ को छ भन्दै हिँड्ने हुन्छ कि जस्तो लाग्छ, त्यही भएर नि हो कि।
आमाको माया पाइएन होइन, साथ छैन नि त, एउटा आशीर्वाद घट्या हो क्या हाम्रो साँच्चै भन्नुपर्दा।
हो एकदम हो हो
अनि दुनियाँ साथीहरूले साथीभाइले चाहिँ मम्मीसँग फोटो खिचेर हालिदिइरहँदाखेरि टिका लगाइरहँदाखेरि त्यो बेला मन भक्कानिँदैन?
एकदम। हुन त अहिले मेरो आमा हुनुहुन्न भन्न मिल्दैन, हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ एकदम।
माया गर्नुहुन्छ,
उहाँले आफ्नो सम्मान चाहनेले अरूलाई नि सम्मान गऱ्यो भने सम्मान मिल्ने त हो नि। हामीले माया गर्छौँ आमालाई, आमाले नि हामीलाई गर्नुहुन्छ, त्यो बराबर छ।
गर्नुहुन्छ।
त्यस्तो अभाव खड्क्या छैन, घर जान्छौँ, चाडबाडको बेलामा जान्छौँ, माया गर्नुहुन्छ, त्यही हो।
त कुनै बेला त महसुस त हुन्छ।
एकदम एकदम।
के कारण थियो मम्मीको मृत्यु?
उहाँलाई चाहिँ क्यान्सर भएको थियो आमालाई चाहिँ। धेरै उहाँ चाहिँ चुरोट नि खानुहुन्थ्यो, रक्सी नि खानुहुन्थ्यो कि हाम्रो आमा चाहिँ त्यो बेला हामी सानै थियौँ, स्कुल पढ्थ्यौँ। तर अब उहाँ त्यो बेलामा हामी सानै थियौँ, आमाको मनमा अब के थियो, नराम्रो के लाग्थ्यो, केले चाहिँ उहाँलाई चाहिँ टेन्सन बनाउँथ्यो, त्यो हामीले बुझ्न सकेनौँ। उहाँ चाहिँ राति हामी सँगै सुत्दा पनि आमा चाहिँ कहिले राति निदाउँदै ननिदाउने के होइन, 2-3 बजे उठेर पनि चुरोट खाइरहने त्यस्तो गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि चाहिँ के पिर थियो होला र त्यस्तो भयो होला भन्ने जस्तो लाग्छ कि।
पक्कै पनि केही न केही त थियो होला, अब भन्न सक्नु भएन होइन। आमा बाउ त्यो चिज हो क्या, उहाँहरू भित्रभित्र रुनुहुन्छ क्या, भित्रभित्र छटपटी हुन्छ, सक्नुहुन्न।
एकदम हो, बाहिर देखाउन चाहनुहुन्न। हो
सन्तानको खुसीको लागि आफू भित्रभित्र मरिरहनुहुन्छ क्या जहिले पनि उहाँहरू।
एकदम त्यो चाहिँ
त्यसैले बाबा आमा हुन् है, त्यसैले नै।
हो एकदमै। मेरो चाहिँ फेरि आमा चाहिँ अलिक खानदानी फ्यामिलीको, हाम्रो माइत हाम्रो मामाहरू चाहिँ हुनुहुन्थ्यो।
मावली
मावली चाहिँ मामाहरू अहिले युकेमा हुनुहुन्छ होइन। अनि जे होस् आमालाई माया गर्नुहुन्थ्यो। र हाम्रो बाबा चाहिँ अलि कमजोर भनौँ न, आर्थिक अवस्था कमजोर थियो हाम्रो चाहिँ। अनि त्यो बेलामा हाम्रो आमाले चाहिँ मामाहरू युकेबाट आउनुहुन्छ, मामाहरूलाई चाहिँ यो कुखुराको अन्डा हुन्छ नि त्यो के अरे त्यो घरको त्यो झ्यालमा चाहिँ पराल थुपारेर कुखुराले अन्डा पार्थ्यो। त्यसपछि हामीलाई खान मन लाग्ने कि कति होइन, अन्डा देखेपछि कुखुराको अन्डाहरू खान मन लाग्ने एकदमै। आमाले मामाहरू आउनुहुन्छ उहाँलाई दिनुपर्छ, यो खाना हुँदैन भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि मामाहरू आएपछि धेरै त्यो उपहारहरू ल्याइदिनुहुन्थ्यो आमालाई, अनि अन्डा बनाएर दिनुहुन्थ्यो क्या मामालाई। अनि जे होस् मामा घरको र बाजे बोजू मध्येमा चाहिँ मलाई मामाहरूपट्टिको बोजूले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो क्या त्यो बेलामा। फेरि हाम्रो घरमा अलि आर्थिक अवस्था कमजोर, अनि त्यहाँ उहाँलाई दिएको खानाहरू चाहिँ मलाई साँचेर राखिदिनुहुन्थ्यो क्या बोजूले। अनि त्यो मामाहरूको बोजूको मलाई एकदम माया लाग्थ्यो क्या।
सो हामीले माया गरेको मान्छे अथवा हामीसँग हाम्रो नजिकको मान्छे हामीसँग धेरै समय चाहिँ नटिक्ने रहेछन् है।
त्यस्तो हो कि जस्तो लाग्छ मलाई नि आजभोलि।
मलाई पनि त्यो लाग्छ, जसलाई मैले धेरै माया गर्छु मसँग कहिले हुँदैन। त्यसैले म चाहिँ लिमिटमा गर्छु कि आजभोलि, त्यो पनि फेरि टाढी होला कि भन्ने डर लाग्छ क्या।
एकदम त्यो पनि हो, गहिरिएर नजाम भन्ने हुन्छ आजभोलि चाहिँ एकदम। त्यो चाहिँ
अब गऱ्यो गऱ्यो भोलि त्यही कारणले ठुलो पीडा हुन्छ नि त होइन।
एकदम एकदम एकदम
सो मम्मी क्यान्सरको कारणले बित्नुभयो, थाहा जस त्यो रोग छ भनेर थाहा थियो?
हजुर। त्यहाँ गाउँमा हुँदै थाहा भएको, त्यसपछि डेथ भएको चाहिँ यहाँ काठमाडौँमै हो फेरि।
उपचारको क्रममा?
हजुर उपचार गरौँ।
ओके, त्यो बेला तपाईँ 8मा पढिरहनु भएको थियो।
हजुर
त्यो बेला कस्तो लाग्यो? एउटा भनौँ न अब संसार सक्यो जस्तो महसुस भयो होला है 8 क्लासमा पढ्दा, त्यस्तो बुझ्ने त थिएन होला कि बुझ्ने भइसक्नु भएको थियो?
बुझ्ने भइसकेको थिएँ, धेरै पीडा भयो। अनि जे होस् अब जति रोए पनि अब फर्केर आउने होइन के अरे होइन। अनि त्यो पल सम्झ्यो भने अहिले पनि त्यो डर लाग्छ के, आँख झिलिङ्ग हुन्छ। जे होस् त्यो बेलामा त्यस्तो कष्ट भोगेको थिएँ मैले।
कोही छोराको नाममा तपाईँ नै हुनुहुन्थ्यो होला, बाबा कहाँ हुनुहुन्थ्यो त्यो बेला? सँगै हुनुहुन्थ्यो अथवा फेरि इन्डियामै हुनुहुन्थ्यो?
होइन त्यो बेलामा त बाबा आउनुभएको थियो।
आउनुभएको थियो।
हजुर हजुर आउनुभएको थियो।
सो त्यसपछिको लाइफ कस्तो भयो जब मम्मी बितिसकेपछिको लाइफ चाहिँ? हो पछि अर्को मम्मी आउनुभयो, राम्रो भयो।
होइन त्यसपछि आइहाल्नु भएको होइन।
त्यही त।
त्यसपछिको लाइफ अलि सङ्घर्ष नै रह्यो। मैले त्यसपछि आमाको डेथ भएपछि बाबा इन्डिया जानुभयो। त्यसपछि मैले घरको सारा काम मैले गर्थेँ कि, एक्लै थिएँ म घरमा।
दिदीहरू सबैको?
बिहे भइसकेको थियो, सबैको बिहे भइसकेको थियो। अनि घरको कामहरू सबै आमा हुने बेलामा चाहिँ भैँसी थियो कि हाम्रो दुनो भैँसी थियो। अब आमाको डेथ भएपछि त भैँसी दोहनेदेखि लिएर घाँस काटेर हाल्नेदेखि लिएर घर पोत्नेदेखि लिएर सबै मैले गर्थेँ क्या त्यो बेलामा। अनि एक टाइम चाहिँ म त्यो बेला एक्जाम पनि थियो, एक्जाम थियो। त्यसपछि घाँस काटेर आएपछि चाहिँ मलाई एक्कासी ज्वरो आयो क्या, बिरामी भएँ। अनि हिँड्नै नसक्ने भएपछि चाहिँ म एक्जामै दिन छोडेर सुतेको थिएँ। र गाउँको सबै मान्छे आएर चाहिँ एउटा यस्तो डोली जस्तो डोला जस्तो बनाएर चाहिँ हालेर हस्पिटल लिएर जानुभएको थियो। म एक हप्तासम्म चाहिँ हस्पिटलमा बसेको थिएँ कि त्यो बेलामा। त्यो क्षण पनि म बिर्सन सक्दिनँ।
है कोही छैन अब फ्यामिली कोही छैन?
त्यसपछि बाबा फेरि फर्केर आउनुभयो, जानु भएन।
सो त्यो बिचमा जब भनौँ अर्को विवाह हुनुभएको बिचमा बाबा आइसक्नुभन्दा अगाडि बिचमा जस्तो त्यो बेला त एक्लोपनले लास्टै धेरै सतायो होला है।
हजुर त्यस्तो बिना बुझ्ने पनि भएको थिइनँ म होइन, तर साथीहरू टन्नै थिए। अनि मेरो स्कुलका साथीहरू पनि गएर बस्नुहुन्थ्यो कहिलेकाहीँ सँगै। जे होस् अब आमा नभएको जस्तो त कहाँ हुन्छ र होइन, जे होस् कष्टकर रह्यो त्यो बेला चाहिँ।
है। भनिन्छ क्या, सबैको लाइफमा त त्यस्तो नहोला होइन,
हजुर हजुर,
आमा जस्तो चाहिँ अरू कोही पनि हुँदैन रे भनिन्छ। सौतिनी आमा पनि आमै हुन् होइन।
एकदम एकदम एकदम,
अब त्यो व्यवहारमा तपाईँले भने जस्तै फरक पर्छ होइन, तर यहाँ चाहिँ सौतिनी भन्ने बित्तिकै अलिकति हेला टाइपको हुन्छ क्या, त्यो हो त होइन नि है।
हो हो, हजुर, हो हो हो, त्यस्तो होइन त्यो। अब आफूले गर्ने व्यवहारमा फरक पर्ने हो क्या त्यो। अब हामीले नै अब अर्कै आमा हो, कान्छी आमा हो भनेर चाहिँ त्यस्तै व्यवहार गऱ्यौँ भने उहाँको पनि चित्त दुख्छ, उहाँले पनि त्यस्तै गर्ने त हो नि होइन। हामीले माया दर्शायो भने उहाँले पनि माया दर्शाउने हो। फुलको आँखामा फुलै संसार भने जस्तो त्यही त हो नि। त्यस्तो लाग्यो मलाई भोग्दै जाने क्रममा।
सम्बन्ध राम्रो छ, एकदम राम्रो छ।
राम्रो।
आमा भन्ने शब्द के हो यहाँको लागि? आमा,
आमा भन्ने शब्द मेरो लागि चाहिँ एकदमै दुःख सुख बिसाउने थलो हो जस्तो लाग्छ मलाई। आमा भन्ने शब्द सर्वस्व हो मेरो लागि।
बाबा?
बाबा चाहिँ घरको जिम्मेवारी उठाउने व्यक्ति जस्तो लाग्छ मलाई।